पो देखिँदो रहेछ त साँच्चै मजाले त। ल खजुर,
हजुर, यताबाट अलिकति उजेलो पर्छ।
अह ल कस्तो मजाले यो छ होला, 1 क्विन्टलभन्दा ज्यादा होला हौ यसमा।
ज्यादा छ हौ सर, ज्यादा छ।
हजुर त्यस ए कलर देखिन थाल्यो।
हजुर, कलरदेखि लिएछ अलिअलि।
साइज अलिक सानो हो।
साइज त हाम्रोमा त सानै हुन्छ हौ अरूतिरको भन्दा।
अहिले हजुर अब यो बढ्छ बन त।
यो चाहिँ दर्शकवृन्द हेर्नुहोस् है, यो इलाममा फलेको छोक्रा म यसलाई कोट्याउँदैछु। यो चाहिँ कस्तो छ भने यसमा टर्रो कम्ती छ अहिले, भनेपछि पाक्न लाग्यो।
हजुर,
यसको गुटी पनि निकालौँ टोकेर टोकौँ।
पाक्न सुरु भएको निकालिदिनु न, त्यो झन् औषधि भनेर किन्छन्।
निकाल्नु न।
यतापट्टि फेदतिर अलिक गुलियो छ।
सुरु सुरु हुँदैछ,
यस गुटी चाहिँ यस्तो छ। अब पोहोरको भन्दा चाहिँ गुटी अलि सानो भएको भन्ने कुरा पनि आयो होइन।
सानो भयो, बाक्लो आउन
बाक्लो, यी बाक्लो छ नि।
यो बाक्लो हुँदै गयो होइन।
थालेको।
अब यसलाई पनि हेरौँ ल एउटा, यसले चाहिँ मुख चाहिँ बिगार्छ होला, टोकेन मैले,
त्यो काँचो
हुन्छ हुन्छ,
कोट्या त सम्भवै छैन।
छैन,
फाइदै छ सर, यो फाइदै छ। टर्रो भयो भने शरीरलाई एकदम फाइदा छ। अरे अरे भनौँ न, हामीलाई पनि फाइदै गरिरहेछ, खाएको धेरै छ।
तर त्यस्तो बेस्वादको त हुँदैन, स्वादिलै हुन्छ।
यो चाहिँ अलि यो चाहिँ हल्का गुलियो पसेको छ, यो चाहिँ टर्रै छ भनेपछि। नमस्ते, म माझा घरे। दर्शकवृन्द, आज म इलाम जिल्लाको इलाम नगरपालिकामा छु र तपाईँलाई मैले केही समय अगाडि एउटा यो छोक्रा अथवा खजुर फलेको भिडियो तपाईँलाई मैले देखाएको थिएँ। यो पर रुखमा देख्नुभयो नि तपाईँले, लटरम्म यहाँ खजुर फलेको छ। विभिन्न सामाजिक सञ्जालमा नेपालमा पहिलोपटक खजुर फलेको भनेर आजभोलि भिडियो पनि नआएको भन्ने होइन, तर विगत 10 वर्ष अगाडिदेखि यो बोटमा खजुर फलिरहेको छ। एकजना यहाँ राई दम्पतिले यो बोटमा खजुर फलाइरहनु भएको छ विगत 10 वर्ष अगाडिदेखि, र विगत 1 वर्ष अगाडि नै यो बोटमा खजुर फल्छ भनेर सामाजिक सञ्जालमा समाचार पनि सम्प्रेषण भइसकेको छ। तर त्यो बेला कस्तो फल्छ भनेर फल देखेको थिएन र आज चाहिँ म यो ठाउँमा फेरि आउँदाखेरि तपाईँले देख्नुहुन्छ पर लटरम्म खजुर फलिरहेको देखिएको छ नि। हो, आज म यही विषयमा जानकारी लिउँ भनेर यो ठाउँमा आएको हुँ। आउनुहोस्, यो खेती गर्नुहुने कृषक दम्पतिसँगै केही कुराकानी गरौँ र बुझौँ है त। दिदी नमस्ते, आरामै हुनुहुन्छ है?
नमस्कार। हजुर, आराम।
अनि के छ खबर खाबर?
अहिले ठिकै छ भन्नुपर्छ।
ठिकै छ?
हजुर,
यो पछाडिको बोटमा भएको खजुर फल्यो?
फलेको धेरै साल भइसक्यो नि।
लटरम्म फलेछ होइन?
हजुर।
ए, यो पोहोर भन्दा अहिले राम्रो फलेको हो?
यसपालि अलिक बाक्लै फलेको छ।
बाक्लो फल्यो है।
हजुर।
पोहोर चाहिँ किन अलि बाक्लो फलेन छ? पोहोर परार चाहिँ के कमी भएछ?
खोइ अब के कमी हो अलिक थाहा भएन होइन।
हजुर,
अहिले चाहिँ अब यसपालि चाहिँ अलिक बाक्लो फलेको छ।
बाक्लो फल्यो।
हजुर।
कति जति होला? झुप्पा त निकै ठुल्ठुलो झुप्पा छ,
लगभग एउटा झुप्पामा छ होला 8-10 केजी।
8-10 केजी भनेपछि
एउटा झुप्पा बराबर
कतिवटा झुप्पा लागेछ गर्नुभएको छ?
18 कि 20 झुप्पा छ हौ।
20 झुप्पा है।
हजुर।
ए ल, 20 झुप्पा भनेपछि त राम्रो फलेको नि।
पोहोर चाहिँ अलिक थोरै थियो।
ए यो के छ, कहिले पाक्छ अब?
यो खै यसपालि चाहिँ नि अब यो 2082 अलिक छिटै समय कुदे जस्तो लाग्यो मलाई, किनभने जे पनि अलिक छिटै पाक्यो।
हजुर, पाक्न थालिसक्यो? अलि छिटै पाक्यो नि।
हजुर, फलफुलहरू अब लिची सधैँ हाम्रोतिर चाहिँ अब झापामा त छिटै पाक्छ होइन, तराई भेगमा।
हजुर
हाम्रोमा असार 15 देखि हुन्थ्यो भने यसपालि असार पहिल्यै हप्ता पाकिहाल्यो।
हजुर, ए पहिलो हप्ता पाक्यो है।
हजुर, अनि यो पहिले भदौ पहिलो हप्तातिर सुरुमा पाकेको थियो, अनि त्यहाँदेखि साउन 15 हप्ता हुँदै यसपालि त अब असार अन्तिमतिरै अलिक पहेँलो पहेँलो असार 22तिर पहेँलो पहेँलो हुन थाल्यो।
हजुर, त्यही त, यहाँबाट हेर्दाखेरि अब हाम्रो क्यामेराले कति देखाउन सक्छ होइन, किनभने अब त्यो माथि आकाश धेरै खुल्ला भएर एन्टिलाइट पनि पर्छ, तर जस्तो हाम्रो आँखाले हेर्दा चाहिँ एकदम पहेँलो देखिरहेछ होइन,
हजुर हजुर। अलिक छिटै पाक्ला जस्तो छ।
अलिक छिटै पाक्ला जस्तो भयो नि।
हजुर।
ए के छ अनि यो डिमान्ड चाहिँ कतिको आउँदैछ नि यसपालि?
डिमान्ड त अब पोहोर धेरैलाई उयो छ, खान पाइएन भनेर भइरहेछ।
हजुर,
अब यसपालि यस्तै अब युट्युबतिरबाट कहीँबाट डिमान्ड त आउला। अस्ति अब अलिअलि चर्चा चाहिँ भइरहेछ बजारतिर त, जसले कहिले पाक्छ कहिले पाक्छ हप्तै सोध्नुहुन्छ।
ताजै खाउँ भनेर, पाकेपछि टक्क ताजै खाइहालौँ भनेर।
हजुर, हजुर, त्यसो भन्नुहुन्छ। अनि यसपालि डिमान्ड धेरै छ भनौँ न।
ए डिमान्ड धेरै छ है।
हजुर
ए यसपालि चाहिँ तपाईँहरूले नि यो मलजल चाहिँ के गर्नुभयो?
हजुर।
विशेष अब पहिलेभन्दा अलिक फरक किसिमले?
मलजल फरक त अब हामीले अब त्यही बजार लाँदाखेरि मात्रै उयो भएको होइन।
हजुर
यसपालि मलजल भन्दा हामीले अब यो बालुवामा हुने कुरा भन्ने अब सबै पहिलेदेखि नै थाहा त भएको हो, तर अब हामीले बालुवाहरू लगाएको थिएन।
हजुर।
यसपालि चाहिँ अब अलिक धेरै बालुवाहरू मलजल चाहिँ गरेको छौँ।
ए बालुवाहरू मजाले राखिदिनु भयो।
हजुर, अनि त्यही भएर पनि अलिक छिटो पाक्या हो कि के हो त्यो चाहिँ थाहा भएन।
ए अझै अनुसन्धानकै क्रममा।
हजुर,
खजुर ल्याउनु कस्तो भयो हेरौँ त, ल्याउनु त दाजु। दाजु नमस्ते, आरामै हुनुहुन्छ है?
नमस्कार। हजुर ठिकै।
खजुर जे होस् ए कलर देखिन थाल्यो, साइज अलिक सानो हो।
हजुर कलर देखिँदैछ अलिअलि
साइज त हाम्रोमा त सानै हुन्छ हौ अरूतिरको भन्दा।
अहिले। हजुर अब यो बढ्छ बढ्न त पुगेको छैन।
अरू त्यो यस्तो पनि होला नि त, जस्तो अब तपाईँको अब यो चाहिँ मरुभूमितिर फल्ने खजुर अब यहाँ फलेपछि साइज त पक्कै पनि अब त्यही साइजको त नआउला पनि
हजुर,
हजुर त्यो
अब
होइन?
त
हावापानी नै चिसो छ, माटो नै अब उहाँ बालुवै बालुवाको ठाउँमा हाम्रो यहाँ माटै माटो छ, बालुवा खोज्दा भेटिँदैन। त्यही भएर पनि अब यो दानाको साइज सानो भएको होला,
तर पुग्छ सर, यो अब बढ्नु छ 1-1.5 महिना त बढ्छ।
तर स्वाद चाहिँ छ।
स्वाद चाहिँ छ है।
हजुर, यो अब दाना सानो भए पनि यो स्वाद चाहिँ छ।
हजुर, अहिले यसलाई एकछिनमा ट्राई पनि गरौँला होइन? अनि दाजु ठ्याक्कै तपाईँहरूकोमा चाहिँ नि
हजुर हजुर
दाजु तपाईँले पनि अब यो एकदम यसमा चाहिँ नि मजाले लाग्नु भएछ, यसको महत्त्व अलिक धेरै बुझ्नुभयो क्या अहिले चाहिँ होइन?
हजुर हजुर लागिँदैछ।
जस्तो हामीले तपाईँहरूसँग पहिलो भिडियो गरेको थियौँ नि, पहिलो भिडियो गर्दा चाहिँ जस्तो यो बोट मात्रै देखेको थियौँ हामीले, फल टिपिसक्नु भएको थियो तपाईँहरूले
हजुर
हजुर,
हजुर हजुर
होइन? दोस्रो पटक आउँदाखेरि चाहिँ फुल थियो, मजाले फुलिराखेको थियो, अहिले अब लटरम्मै छ होइन?
हजुर
तपाईँले जस्तो विशेष यसलाई चाहिँ पोहोरको भन्दा अथवा अघिल्ला वर्षहरूमा भन्दा ज्यादा फलाउनको लागि तपाईँले के के मेथड अपनाउनु भयो भन्नुहोस् त, ठ्याक्कै तरिका के अपनाउनु भयो तपाईँले हेरेर?
मेथोड सर अब विशेष गरेर अर्ग्यानिक मल होइन, अर्ग्यानिक भयो, अनि तपाईँको बालुवा अनि त्यहाँबाट जङ्गली माटो,
हजुर हजुर।
अनि तपाईँको चाहिँ नुन। हजुर यो हामीले खाने नुन।
नुन कति राख्नुभयो मात्रा?
नुन चाहिँ सर अब स्केल ठ्याक्कै थाहा भएन, अब 1-1.5 किलो लाग्यो, 2-3 खेप गरेर।
1-1.5 किलो लाग्यो।
हजुर
हजुर।
ट्राई हो, अब कस्तो हुने हो थाहा छैन होइन।
कति वर्ष अगाडिदेखि ठ्याक्कै फलेको चाहिँ कति वर्ष अगाडिदेखि तपाईँहरूको?
फलेको त सर भयो हौ, यो
10-12 वर्षै भयो होला।
भयो
12 वर्षै भइसक्यो है।
हजुर, तल यो मुनि हो चाहिँ हुँदादेखि फलेको हो नि त
12-13 वर्ष भयो।
हजुर। अब अहिले के छ भने नेपालमा पहिलोपटक खजुर फल्यो भनेर अन्यत्रका भिडियोहरू पनि देखियो होइन?
अहिले भने त। हजुर हजुर,
तर अब आज भोलि जस्तो अब यो वर्ष फलेको पहिलोपटक हो कि 12 वर्ष अगाडि फलेको पहिलोपटक हो त यो?
खोइ अब त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला।
किनभने हामीले पोहोर पनि फलेकै कुरा गरेका थियौँ, फलेकै विषयमा हामीले कुरा गरेको हो नि त होइन?
हजुर हजुर
तर ठिक छ, जसले जहिले फलाए पनि जस नेपालमा खजुरको सम्भावना चाहिँ रहेछ भन्ने कुरा चाहिँ बुझियो है, आफ्नो स्वदेशी
हजुर,
हजुर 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 सही सन्दर्भ ल्याउनु भयो।
उत्पादन पनि हुने रहेछ। हजुर
अब यो कसले पहिला फलायो भन्ने कुरो भन्दा पनि अब फल्न त यो हामीले त्यो अरू साथीहरूको युट्युब च्यानलबाट हेर्दाखेरि यो नै अगाडि फलेको हो।
हजुर
अब यसको साधारण सानोतिनो भिडियो त 2-4 वर्ष अगाडि पनि भएको थियो, त त्यत्रो अब त्यो चलेन अथवा मार्केट लिएन होला होइन।
हजुर
अब पोहोरदेखि यो चलो, अनि अन्यत्र हाम्रो देशको अन्यत्र ठाउँमा चाहिँ यसपालिबाट पनि फलेको चाहिँ देखियो।
स्याङ्जामा
अब स्याङ्जातिर कता कता होइन, चाहे छिटो ढिलो जे होस् जे होस् सम्भावना छ होइन, हाम्रो देशमा पनि सम्भावना छ गर्दा र उपयोगी छ भन्ने कुरो चाहिँ बुझियो।
देखियो। हजुर हजुर उपयोगी छ भन्ने कुरा बुझियो।
हजुर बुझियो।
अब यसमा जस्तो अब तपाईँको हातमा चाहिँ तपाईँले खेलाइरहनु भएको छ खजुरलाई होइन, यो अहिले त टर्रो होला,
हजुर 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 हल्का गुलियो पस्दै गरेको, बेसी टर्रै छ अहिले।
अहिले बेसी टर्रै छ है।
हजुर
ठ्याक्कै यो पाक्दाखेरि चाहिँ बोटमै पाक्दा चाहिँ यसको कलर कस्तो आउँछ पछि?
यसको चाहिँ तपाईँको गाडा, हजुर गाडा खालको।
गाढा, ए पुरा, ए कफी कलर हुन्छ पुरै गाढा।
कफी कलर।
हजुर ठ्याक्कै, हजुर कफी कलर।
हजुर,
ए भनेपछि
यो सुरु चाहिँ हुन थाल्यो अलिअलि तपाईँको
हजुर करिब अब एक महिना जति पछाडि चाहिँ पाक्छ।
अब एक महिनामा चाहिँ हुन्छ।
चराले खायो खाएन,
एक हजुर चराले खान्छ नि सर,
चराले त
हैरान खेलायो।
खेलाउँछ, तर अब अहिले चाहिँ बेसी नै अब संरक्षण गरिँदैछ।
आजभोलि चाहिँ?
लाबर साबर बनायो, खेदायो, अब यस्तै हो है।
मार्न चाहिँ नमारिहाल्नु यसो।
मार्न त अब के मार्नु,
चरा त मारिँदैन नि। अब यो यता हुँदी हेर्नु नि गुँडै गुँड छ चराको बच्चा, हामी त त्यो चरा मार्दैनौँ,
बचत
हजुर
यहीँ पनि होला,
यहीँ आउँछ चर्नु, चामलहरू राखिदिन्छौँ, यो ढुकुर यो अरू अरू चराहरूलाई त्यो
हजुर।
तर्छन् यसो।
मार्नु त भएन नि।
अब यो यसलाई नेट लगाउनु पनि निकै अल्गो छ है।
नेट लाउन खोजेको सर, अब सकिएन कि बर्खामा चिप्लो रुख, त्यही भएर लगाइएन।
हजुर।
छ नेट पनि ल्याइएको छ,
ए ल्याउनु भएको छ नेट चाहिँ? हजुर। यो त्यो नेट चाहिँ के छ, अलिकति पालिकाहरूले नगरपालिकाले पनि सहयोग गर्यो कि आफ्नै पहलमा मात्रै?
पालिकाले त गर्दैन सर, अरूतिर के गर्छ, हाम्रोतिर त खै गर्दैन,
अतोपत्तो छैन?
छैन गर्दैन।
अनि तपाईँले नै भन्दै हुनुहुन्थ्यो नि होइन, के अरे यसो केही बुझौँ भनेर गएको, जाँदाखेरि त अतोपत्तै भएन पनि भन्नुहुँदै थियो।
अत्तो पत्तो तपाईँको पालिका त होइन सर, अब यो भेटनेरीको एकै भेटनेरी भन्न आएछ फेरि गाई पालन भएकोले गर्दा,
कृषि
कृषि।
सरी यो कृषि सम्बन्धी तपाईँको बोट बिरुवा बाली अनुसन्धान सम्बन्धी पनि धेरै गइयो कि के हो के हो भएको यो 5-7 वर्ष अगाडि के हो के हो तपाईँको यो के हो थाहै छैन।
हजुर। अतोपत्तै छैन।
यसको केही सूत्रै तपाईँको कुनै केही
हजुर।
सुरुमा त्यो फुल झर्दाखेरि सोद्धाखेरि नै थाहै छैन के हो के हो भन्नु।
नभएर खै के हो के हो।
के हो के हो यो?
कसैले
तर अब अन्तिममा यसो बुझ्दै जाँदा छोक्रा रहेछ।
हजुर
तपाईँलाई नि
हामीले 2-4 साल हामीले खाएनौँ, के हो के हो सोको लागि यसो फलो
के हो के हो?
फल्थ्यो, चराले चुट्टा खान्थ्यो।
भरे खानेकुरै रहेछ र अन्त।
खाने कुरो रहेछ, उपयोगी भन्छ।
उपयोग पनि निकै महँगो पनि रहेछ नि त।
हजुर, धेरै उपयोगी नै रहेछ मानिसलाई खानको लागि।
हजुर। भाउजूको पहिलो अनुभव भन्नु कसरी बेच्नुभयो, कतिमा बेच्नुभयो?
मैले त अब त्यही त सब्जी लाँदाखेरि बाग बिक्छ कि अब जङ्गलमा फलेकोहरू के केहरू सबैले ल्याउँछ होइन।
हजुर।
अब यो चाहिँ हामीले त घरमै फलेको, लगी हेरौँ न त के भन्नु, सबै मान्छे तर्स्यो यो के हो यो के हो भन्यो।
हजुर।
अनि खै हामी चाहिँ छोकडा भन्छौँ, खजुर भन्छ, विदेशतिरबाट आउने त्यो विदेशबाटै लिएर रोपेको भन्यो। अनि सबैले त्यो किन्नु त होइन, चाख्नु मात्रै, किनेन,
खै कस्तो हुन्छ खाइहेरौँ त भनेर।
खाइ हेरौँ भन्यो। अनि ए अलिअलि गुलियो हुँदो रहेछ, टर्रो हुँदो रहेछ भन्ने त्यतिकै। अब सुरुमा त यो पाकेको लगिएन नि त, यो पहेँलो हुँदा लगेको,
अनि काँचो काँचै लगिएछ।
यस्तै यस्तै लग्यो।
यो पहेँलो हुँदा लगेको।
ए यस्तो हुँदा लगियो।
हजुर, हो झर्रो ढर्रो
अब हामीलाई चाहिँ के भयो थाहा भएन कालो हुन्छ भनेर, पहेँलोमै लगेको, यही पाकेको होला भन्ने।
हजुर।
अब जे पनि फल पहेँलै हुन्छ पाक्दा।
हजुर।
अनि चाखेरै सक्यो एक साल। अनि नबिक्ने रहेछ भनेर छोडिदिएको।
हजुर।
धेरै पहिले लगेको मैले, 6-7 वर्ष अगाडि नै।
धेरै पहिले लगेको
यो यहाँ तल 3-4 झुप्पा फलेकै साल लगेको, त्यो अब कसैले चिनेन जानेन, त्यहाँदेखि वास्तै गरिएन।
मात्रै जाने,
नि?
अनि त्यतिकै फल्थ्यो, कालै भुइँमा झर्थ्यो पाकेर, चराले लान्थ्यो।
हजुर।
अनि पोहोर परारको साल लगेँ, 2 जुत्ता लगेँ। अनि त्यो साल अलिअलि बेचेँ, 200-250 बेचेँ, अलिअलि बिक्यो।
हजुर।
अनि पोहोरको साल चाहिँ हो
पोहोर चाहिँ किलोको हिसाबले बेच्नुभयो?
पोहोरबाट राम्रो गर्यो।
हजुर किलोको हिसाबले बेचेँ।
यसपालि कसरी बिक्छ होला?
खोइ अब यसपालि थाहा छैन, पोहोर चाहिँ बेचेको 500 रुपियाँ केजीले बेचेको पोहोर।
पोहोर कसरी बेच्नुभयो?
यसपालि 1000 त हाल्ने भएको छ हौ, त्यो पोहोरको ऊ छैन,
यसपालि त धेरैले सोधिरहेछ, राखी मागिरहेछ।
होइन तपाईँको यो छ नि,
1000 रुपियाँ
हजुर
जस्तो तपाईँ हामीले बाहिर बजारमा किन्दाखेरि यति थोरै हुन्छ, त्यसको त 100-150 तिर्नुपर्छ होइन?
हजुर हजुर
भनेपछि लगभग 2500 3000 त पर्छ पनि होला नि किलोको।
पर्ने रहेछ।
पर्नु चाहिँ पर्ने रहेछ,
यसको सही बुझ्दाखेरि चाहिँ कि तर यो बुझिसकेको छैन यहाँ मान्छेले।
तर होइन त्यत्रो नलिनु। किन सुन्नु न, म तपाईँलाई एउटा कुरा भने, जस्तो अब 2500 3000 पर्ला, त्यो एउटा पाटो रह्यो। तर के छ भने आफ्नो देशमा उत्पादन भएको इलामको चिसो हावापानीमा होइन, यति राम्रो हावापानी, अब अहिले हेर्दा पनि ऊ परतिर पानी आउला जस्तो हरियाली सबैतिर, यति राम्रो फलेको ठाउँमा गाउँमा फलेको चिजलाई होइन अब सरदर तपाईँको 1000 रुपियाँ किलो बिक्री गर्न पाइयो भने त्यो पनि एउटा राम्रो दाम हो नि त।
हो, राम्रो हो, राम्रै हो।
राम्रै हो,
अब सबैले चाख्न पाए, अब यसले दिने तत्त्वहरूमा अब साथीभाइहरू सबैलाई तत्त्व लिन पायो होइन।
यो चाहिँ तपाईँको ताजा भयो नि त, बोटबाट लगेर
हजुर
ताजा हो।
बेचेको, यो बट्टामा प्याकिङ गरेको, यता राखेको उता राखेको केही पनि होइन।
हजुर, होइन बनाएको त्यो मिश्रणहरू गरेर बनाएको हो, परेन यो सफा पऱ्यो, अर्ग्यानिक पऱ्यो भनौँ न,
हजुर, अर्ग्यानिक भयो।
हामीले लाँदा त अब यो जुत्ता सट्टै काट्ने,
शुद्धै अर्ग्यानिक,
हजुर।
जुत्तै बोकेर लाने हो नि त, अब त्यहाँ केही मिसावटै छैन।
यो स्वाट यत्तिकै जुत्ता बोकेर जाने ल।
हजुर
ताजा नि ताजा सर, एकदम चाइनिज स्टाइल भन्छ नि, काट्ने घरमा नराखिकन लग्ने लग्ने त्यस्तो हो।
हजुर, झुन्डाएर बोकिहाल्ने, कुदिहाल्ने। यो कति जुत्ता फल्या छ भन्नुभयो?
ल 20-22 जुत्ता कति गनेको थियो, यहाँबाट अब माथि जाँदा मात्र पुरै चाहिँ देखिन्छ होइन।
जस्तो तलै तल सरी सर हेर्नु न हो, तलै तल तलै तल यो घर एकखालको त्यो खुसले पहिला पहिला छापे जस्तो नि,
हजुर हजुर, त्यही त, यो तलै तला छ।
तर
तलै तल छ।
जस्तो
यसपालि छिटो पाएको,
यसलाई नि जस्तो मलाई लागेको जस्तो एक बोटमा चाहिँ कति जति होला त यसपालि अनुमान? लगभग 100 किलो छ यसमा?
5को हिसाबले पनि 100 केजी त छ, 5 केजीको हिसाबले होइन।
सिधै सिधै हेर्दा पनि यो तपाईँको 100बाट त नाङ्छ हौ सर,
100 केजीभन्दा नाग्छ है।
पक्कै नाङ्छ नि यो। अब तपाईँको हेर्नु कम त वेट हुन्छ, यो फलफुल न हो, फलफुल हो, ताजै हुन्छ, सुकाउने कुरा आउँदैन।
हजुर। यो नि जस्तो तपाईँको एउटा बोटमा मानौँ न लु 2100 किलो होइन, 100 किलो 1000ले बेच्न पाइयो भने पनि अनि पैसा त निकै साटो त,
एउटा साटो साटो एउटा टक्कै तपाईँको
साटो त। अनि यति ठाउँमा अर्को के रोप्दा एउटा आउँथ्यो होला।
सही प्रसङ्ग उठाइदिनु भयो, त्यो सही कुरो हो, यो उदाहरणीय छ।
हजुर।
अब यति ठाउँमा तपाईँको धान फल्ने ठाउँमा फल्यो भने पनि यसले ओगटेको मानिलिउँ, यसको पातको एरिया होइन, क्षेत्रफल ओगटेको भरिमा तपाईँको एक पाथी धान आउला, जम्मा एक पाथी।
हजुर, जम्मा एक पाथी धानको मूल्य
एक पाथी धानको मूल्य परो तपाईँको एभरेजमा परिहाल्दाखेरि 250 त्यस्तै पर्ला
त्यही पर्ला।
हजुर 200-250।
पर्ला पर्ला होइन, त्यस्तै छ यहाँ चाहिँ। अब पराल तपाईँको यहाँनिर 5 मुठा पराल होइन, 20 25 100 चान्चुन 500 राखिदिउँ होइन,
सानो मुठाहरू। अब 500को धान फल्ने ठाउँमा धान पराल मकै सकै हाबीजाबी कच्या कुचुक गर्दा 2000 लु।
धान पराल 500को 2000 लु। अब त्यसमा श्रम जोड्नु पऱ्यो, बिउ नष्ट हुन्छ होइन, बिउ पनि जोड्नु पऱ्यो। अब यसको त बिउ पनि नष्ट भएन, बहुवर्षे फलिरहेछ।
हजुर।
अब यहाँ मुनि अन्य चिज तपाईँको चाहिँ नि यो सेपिलो ठाउँमा हुने चिजहरू पनि अब यहाँ हेर्नु, यो ड्रागन फ्रुट फल्नु आँट्यो,
तपाईँले रुखमै रोपिदिनु भएको छ फेरि ड्रागन।
हजुर रुखैमा त्यहाँ पनि छ, अब राम्रो सपरेको छ फल्नु आँट्यो।
त्यो हार्मोन मिलोस् भनेको नि।
अब यो प्यासेज चाहिँ यति चाहिँ बाटो राखेको। अब यहाँ हेर्नु अन्य चिज, अब खोर्सानी फल्यो,
यता पनि छ,
हजुर।
अब यहाँ मुनि दाउरा राख्ने ठाउँ पनि भइरहेछ नि त, केही ओगट्दैन यसले चाहिँ, घाँस पनि छँदैछ।
उतापट्टि घाँस पनि छँदैछ।
यो त तपाईँको एउटा हावामा के शून्य ठाउँमा शून्य धरातलमा चाहिँ यसले चाहिँ उत्पादन दिइरहेछ भनेर बुझ्दा हुन्छ।
हजुर। हजुर। अब यो जस्तो छ नि, मैले तपाईँलाई अर्को एउटा कुरा जोड्नु खोजेको, मैले त्यो तपाईँसँग केही समय अगाडि गरेको कुराकानीमा त्यो बिरुवाको बारेमा पनि अलिकति प्रसङ्ग जोडेको थिएँ, तपाईँ हामीले जोडेको थियौँ।
हजुर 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 हजुर।
के छ बिरुवाको अवस्था चाहिँ अहिले के भयो?
बिरुवाको अवस्था चाहिँ त्यस्तो भइदियो सर, त्यो थोरै अझै बुझ्नै रहेछौँ हामीले।
हजुर।
अब तुरुन्तै हामीले चाहिँ एक सालकै बिरुवालाई चाहिँ पोलिथिन प्याकमा गर्न खोज्दाखेरि चाहिँ सबै
ए सबै सुक्यो।
सुक्यो। सुक्नको कारण के रहेछ भन्नुहुन्छ भने 2-2.5 वर्ष त्यो जहाँ उमारियो, दल उमारियो, त्यहाँनिर उसलाई छोडेपछि चाहिँ त्यो तपाईँको चाहिँ त्यहाँ एउटा काण्ड के मुला जस्तो
हजुर। मुला जस्तो। हजुर।
ठाडो जरा आउनुपर्छ अरे
हो, त्यो ठाडो जरा चाहिँ अलिकति परिपक्व लगभग 20 सेन्टी जतिको त्यसको विकास भएपछि पोलिथिन प्याक गर्नुपर्ने रहेछ।
हजुर।
हामीले चाहिँ त्यो मतलब नराखे अथवा वास्तै भएन, राख्ने हुँदाखेरि सबै सुकाइयो यसपालिको।
सुकाइयो। कति बिरुवा मार्नुभयो यसपालि करिब?
बिरुवा 200-250 थियो होला हौ सर, धेरै त थिएन।
त्यति मारियो।
हजुर
विचारको लागि।
होइन ठिक छ, होइन प्र्याक्टिस हो नि त।
हजुर
अब यसपालि पनि राख्ने?
यसपालि राखिन्छ।
तपाईँको भिडियो हेरेर मेरो चाहिँ एक दुईजना एकदम प्यारो भाइ, मलाई माया गर्ने भाइहरू कोरियामा हुनुहुन्छ क्या, उहाँले मलाई 15 दिन अगाडि भनेको, दाजु त्यो इलाममा गएर एकचोटि छोक्रा पनि फलेको देखाइदिनुहोस्, त्यो बिरुवा तपाईँले के छ भन्नु, मैले मागेको थियो दाजुसँग 5-7 वटा भनेको, उहाँ अरू बिरुवा रहन्छ नि, तपाईँको भागको बिरुवा भने मलाई 2-3 वटा चाहिँ चाहियो भन्दै हुनुहुन्थ्यो होइन।
ए हजुर,
तर बिरुवा मरेछ, अलिकति निराश हुने भइयो। तर
बिरुवा यसपालि हजुर त्यस्तै भयो,
अब 1-2 सालमा होला।
होइन,
अब पोहोरको यसपालि भएन नि त, यसपालिको आगो पनि त भएन नि त, एकै सालमा त होइन,
2 साल लाग्यो, 2 साल
2
2
लाग्यो
साल लाग्यो।
साल 2 साल 3 साल त लाग्छ।
हजुर, भनेपछि बिरुवा चाहिँ उत्पादन गर्ने।
हजुर
गरिन्छ सर।
यसपालि कति जति नर्सरी राख्ने विचार गर्नुभयो?
यसपालि पनि धेरै चाहिँ राखिँदैन सर, अब हावा कुरो गर्नु हुँदैन, त्यही 200-400 झ्याङ राखिन्छ होला। अब प्रत्येक दानाको एउटा हो, अब अघि उम्रिँदैन पनि।
अब कुनै उम्रिन्छ कुनै उम्रिँदैन होइन।
अब अघि नै कुरा भइगयो, अब 7 देखि 10 होइन केजी किलोको 100।
हजुर हजुर हजुर।
अब कृषकलाई गरिसकेपछि परिश्रम उठोस् भन्ने नै हुन्छ मेन उद्देश्य। सामाजिक सेवा एकतिर छँदैछ, तैपनि अब अलिकति त जिउन पनि पऱ्यो होइन।
छँदैछ। हजुर।
जिउनको लागि पनि अब तपाईँको 500वटा बिरुवा उमार्नलाई लगभग 5 किलो लाग्यो, 5000 त खपत भइहाल्यो।
भयो।
त्यसमा श्रम यताउता गर्दाखेरि बरु त्योभन्दा थोरै बिरुवा उमार्ने,
त्यसलाई स्वस्थ बनाउने।
स्वास्थ्य बनाउने, अनि थोरै त्यो उपभोक्ता साथीहरू इष्टमित्रले अब अति चाहनु भएकोहरूलाई उहाँहरूलाई पनि एउटा दुईवटा बिरुवा पुगोस् होइन।
हजुर।
त्यस्तै हिसाबले मात्रै यसलाई व्यावसायिक चाहिँ बिरुवा बनाइँदैन नि, यसको फलै व्यावसायिक हो यो।
मैले चाहिँ तपाईँलाई किन पनि बिरुवा केही चाहिँ बनाउनुहोस् भनेको भने नि, जस्तो अब यो त नेपालकै माटोमा फलेको हो नि त, इलामको चिसो माटोमा फलेको।
ओहो,
अब यहाँको चाहिँ बिरुवा यदि हामीले सार्न सकियो भने यो चाहिँ यहीँको माटोसँग मिलेर हुने भयो नि त बिरुवा। त्यो हुँदाखेरि उत्पादनमा पनि अझ वृद्धि होला कि भन्ने कुरा पनि हो एउटा, होइन।
ग्यारेन्टी
अर्को कुरा के छ भने अब त्यसलाई चाहिँ खेती गरियो भने त्यो पनि जस्तो यो त फलेकै देखियो नि त, यहाँ इलाममा फलिरहेछ त छोक्रा, खजुर फलिरहेछ त।
फलेको यी अब हेर्नु न, यी स्वाद पसिसक्यो, यी स्वादै पस्न थालिसक्यो।
हजुर। यसको भित्र गुटी छ कि छैन होला नि?
गुटी छ सर, तर अलि ठुलो हुन्छ उताको भन्दा।
गुटी अलिक ठुलो छ,
हजुर
अब यो देखेर भोगेर खाइने चिज हो, ढाँट्नु हुँदैन।
हजुर।
अलिक ठुलो हुन्छ, तर यसपालि पोहोरभन्दा चाहिँ अलिक चाहिँ अहिले नै बाक्लो छ है, मासु बाक्लो भएर आयो।
हजुर
गुटी सानो।
गुटी सानो यी छैन, यी अझै मासु रहेछ है।
हजुर।
विकास हुँदैछ,
भनेपछि यो अझ चाहिँ यसको फल चाहिँ अझ राम्रो लाग्दैछ है।
फल धेरै, हजुर धेरै राम्रो भएर जाँदैछ।
यो चाहिँ दर्शकवृन्द हेर्नुहोस् है, यो इलाममा फलेको छोक्रा म यसलाई कोट्याउँदैछु। यो चाहिँ कस्तो छ भने यसमा टर्रो कम्ती छ अहिले, भनेपछि पाक्न लाग्यो।
हजुर
यसको गुटी पनि निकालौँ टोकेर, टोकौँ।
पाक्न सुरु भएको, निकालिदिनु न, त्यो झन् औषधि भनेर किन्छन्।
निकाल्नु न।
यतापट्टि फेदतिर अलिक गुलियो छ।
सुरु सुरु हुँदैछ,
यस गुटी चाहिँ यस्तो छ। अब पोहोरको भन्दा चाहिँ गुटी अलि सानो भएको भन्ने कुरा पनि आयो होइन।
सानो भयो, बाक्लो आउन
ऊ बाक्लो, यी बाक्लो छ नि।
यो बाक्लो हुँदै गयो होइन।
थालेको।
अब यसलाई पनि हेरौँ ल एउटा, यसले चाहिँ मुख चाहिँ बिगार्छ होला, टोकेन मैले,
त्यो काँचो
हुन्छ हुन्छ हुन्छ,
कोट्या त सम्भवै छैन।
छैन,
फाइदै छ सर, यो फाइदै छ। टर्रो भयो भने शरीरलाई एकदम फाइदा छ। अरे अरे भनौँ न, हामीलाई पनि फाइदै गरिरहेछ, खाएको धेरै छ।
तर त्यस्तो बेस्वादको त हुँदैन, स्वादिलै हुन्छ।
यो चाहिँ अलि यो चाहिँ हल्का गुलियो पसेको छ, यो चाहिँ टर्रै छ। भनेपछि यो के हो भने खास यसको पाक्ने समय चाहिँ यो श्रावणमा भन्ने कुरा आयो, तर यसपालि अलिक छिटै यो पहेँलो हुँदैछ, अब पाक्छ पनि होला। र यो के छ भने जस्तो मैले चाहिँ यो भिडियो फेरि पनि किन बनाएको छु भने नेपालमै केही गर्दाखेरि सम्भावना छ भन्ने कुरा पनि मैले चाहिँ यो प्रमाणित गर्न खोजेको हो, देखाउन खोजेको, र त्यो कुरा उहाँहरूले प्रमाणित गरिदिनु भएको छ। यो देउसा कृषि फर्मको चाहिँ तपाईँले पहिले पनि भिडियो हेर्नु भएको छ, यो अर्ग्यानिक कृषि फर्म हो होइन। अब यो कृषि फर्ममा फेरि एउटा अर्को अनौठो कुरा छ, नयाँ कुरा उहाँले प्र्याक्टिकल गर्दै हुन्छ, त्यो पनि म तपाईँलाई जोड्छु ल। अब दाजु जस्तो अब तपाईँहरूले चाहिँ होइन यो त एउटा गरिहाल्नु भयो, अब यहाँ म त्यही त यहाँ परतिर हेर्दैछु, यता जाउँ न अलिकति अगाडि।
हजुर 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 हुन्छ
त्यो
यो चाहिँ ठ्याक्कै तपाईँले चाहिँ रुखमा ड्रागन रोप्नुभयो नि, यो नयाँ चाहिँ नयाँ तरिका हो।
हजुर। यसको चाहिँ अब यसलाई चाहिँ रड हालेर कङ्क्रिट बनाएर उचाल्ने प्रक्रिया रहेछ। बुझ्दै जाँदाखेरि अब अहिलेको परिबन्ध अवस्था अनुसार अब तपाईँको जति सरल सस्तो सुलभ तरिकाले के गर्नु सकिन्छ त भन्ने हिसाबले रडलाई बस्दा त तपाईँको त अलि हेभी तपाईँको चाहिँ नै इकोनोमी खर्च हुने भयो।
हजुर। हजुर।
सामान्यभन्दा सामान्य खालको मान्छेले पनि गर्न सक्छन् कि त यो होइन, खेती लाएर खान सक्छ कि त भनेर चाहिँ मैले रुखमा यस्तो हाँगा कम आउने, बेसी छाप्रो आउन नदिँदा पनि रुख जागी बस्ने खालको रुखको जातहरू होइन, त्यस्तोमा चाहिँ लाएर यो चाहिँ परीक्षणको लागि गरिँदैछ।
हजुर। हजुर।
अब एउटा यही खजुरको उसमा राखेको छु।
ए खजुर पनि छ उता
खजुरको उतापट्टि पनि छ।
हजुर छ एउटा हाम्रो यो भइगयो, यो हाम्रो चाहिँ यो चाहिँ इपिलिपिल जातको रुख हो यो।
देखाइदिनु त, जाउँ त हिँड्नु त। यो इपिलिपी जातको रुख यो भयो।
हजुर हजुर हजुर
हजुर। यसमा एउटा रोप्नुभयो, यतापट्टि खजुरमा पनि
हजुर
ए
लगाइदिनु भयो।
हजुर खजुरमा छ, फस्टाइरहेछ, राम्ररी फस्टायो यो।
खजुरमा हेर्नुहोस् है कति हाँगा हान्यो।
भनेपछि त यो तपाईँले त अनि एउटै खजुरमा चाहिँ सबै थोक फलाउने विचार गर्नुभयो क्या?
हजुर सम्भवतः अब अहिलेको मान्छेको जनघनत्व बेसी, थोरै माटोमा उत्पादन चाहिँ धेरै गर्न सके चाहिँ फाइदा कृषकहरू जनता आम जनतालाई भन्ने हिसाबले गर्न खोजेको, कतिको अब सफल हुन्छ होइन, हेर्दै जाउँ।
त्यो हेर्दै जाउँ होइन।
हजुर, आइडियाहरू खोज्दै जाउँ।
ए हुन्छ। हजुर, भैँसी गाईहरू चाहिँ अहिले के छ, घटबड के गर्नुभयो?
भैँसी यता दुईटा छ, उता गाईहरू छ।
हाम्रो छ सर, छ छ छ सातवटा बेसी छ।
गाई कतिवटा पाल्नु भएको छ अहिले?
3मा हुन्छ।
तिनमा दुहुने नै छ अहिले।
हजुर।
ल जाउँ गाई भैँसी पनि एकचोटि निहालौँ अझै। अब यो जस मैले
ड्रागन फ्रुट त यता पनि विचार चाहिँ गरेको छ है, जरा हान्दैछ हेर्नु न।
ए यता ल कहीँ छोड्नु भएन।
हजुर। एभोकाडो अलिअलि फलो,
यो तपाईँहरूको एकदम आनन्दको ठाउँ उता चाहिँ पाडा कि ए पाडा कि पाडी पो हो त्यो?
पल्लो राँगा वल्लो पाडी हो थोरै।
पल्लो राँगा ओल्लो थोरै।
हजुर।
यी कति वर्षका भइसके?
पल्लो 1.5 वर्षको भयो, वल्लो 2.5 वर्षको भयो, 1 वर्षको अघि पछि हो, एउटैको।
ए हजुर। ए ए
छ नि हौ सर, खोर्सानी अहिले बढाइयो, खोर्सानी
खोर्सानी फल्दैछ?
टिमुर पाक्नु थाल्यो,
सुरु गर्यो,
ए टिमुर, आहा, यो कुन टिमुर हो?
टिमुर पाक्यो, यस्तो राम्रो छ, मलाई तपाईँलाई चाख्न ल्याइदिउँ,
ल्याउनु न चाखौँ। कुन टिमुर हो दाजु यो?
यस्तो राम्रो छ। यो बोके टिमुर भन्छ,
बोके टिमुर है।
गाउँघरमा बोके टिमुर भन्छ, अचारमा प्रयोग हुन्छ नि, बिक्छ नि 1000।
यो बिक्छ? बिक्छ मजाले नि। किलोको किलोको 1000 नै जान्छ?
हजुर हजुर। पोहोर चाहिँ त्यसरी बेचेँ, तर एक झ्याङ मरेको, धेरै रोपिँदैन, यो घरमै खाने भनेर रोपेको होइन।
मऱ्यो?
अब फलेपछि त यत्रो खाइसकिँदैन, यसो बजारमा साथीभाइलाई हुन्छ।
हजुर। ए एक झ्याङ मात्रै हो अहिले?
हजुर। मऱ्यो नि यहाँ 2-3 झ्याङ रोपेको, रोप्न चाहिँ, तर मऱ्यो।
हजुर। ए गाई भएतिर जाउँ न। गाई दुध अहिले दिँदैछ गाईले?
गाईले दुध दिँदैछ त,
कतिवटा छ दुना? तिनटै
तिनटै भनौँ न, अब बकानो भइसक्यो र पनि अहिले दुध त अलिअलि दिइरहेछ।
दुध अहिले दिइरहेछ नि?
हजुर। जहिले तपाईँ आउँदा गाई सुतिरहेकै हुन्छ।
अँ होइन, अब यो यसो होला नि त, खाना तपाईँले टन्न दिनुहुन्छ, त्यो हुँदाखेरि उनीहरू उठ्दैनन्।
हजुर
ए बिमा गरिदिनु भएको छ है।
हजुर।
चाख्नु त्यही टिमुर
अब यो अब अनि यत्रो खाइयो भने त फेरि गइएला नि त फेरि।
उठ,
यो ग्यास्ट्रिक फाल्छ भने
एउटा खाउँ कि दुइटा खाउँ?
दुइटा।
दुइटा खानु?
हजुर। गरममै नटोक्नु, फेरि सर्किनुहुन्छ।
उठाइदिएको
आम्मा कस्तो।
उठाउन जहिले सर आउनुहुँदा सुतिरहेको हुन्छ यो गाई। उठ मालिक।
अहिले दुध कति छ जम्मा?
जम्मा तिनवटाको अहिले 35 लिटर बेच्दैछु।
35 लिटर नि?
तर यो त 1 वर्ष भयो ब्याएको, अब यो असोजमा ब्याउँछ।
उठ उठ, कहाँ मान्छ
असोजमा भ्याउँछ यो?
हजुर
ए 35 लिटर दुध मजाले आइरहेछ।
हजुर।
यिनीहरूको बाछा बाछी हटाइदिनु भयो?
हामी चाहिँ यस्तो बाछा ब्याउनु बित्तिकै यसलाई दुध चुसाउँदैनौँ, बाल्टीमा दुह्यो, एक रेटले भरेर दिन्छौँ। उपर छ यसको बाछा, अहिले हेर्नु सक्नुहुन्छ।
ए बाछालाई ए मजाले फर्स्ट आएको छ नि त्यसो गर्दा। ए हुन्छ, अब तपाईँहरूसँग होइन कुराकानी भयो, किनभने अब तपाईँहरू चाहिँ एकदम अब एकदम ऊर्जा भएको ऊर्जाशील कृषकहरू,
हजुर।
हजुर, टिमुर
कृषक दम्पति होइन।
दुइटा मात्रै
तपाईँहरूकोमा यो खजुर फल्यो, यति राम्रो टिमुर छ, मैले दुइटा खाएको, मलाई हप्याक हप्याक बनाउँदैछ यहाँनिर होइन।
बनाउँछ।
ठिक छ, अब एभोकाडोहरू पनि फल्यो है।
फलेको छ।
हजुर, एकदम फलिरहेको।
तपाईँकोमा भएको त्यो उयो लहरे आँप के छ, मऱ्यो कि छ?
लहरे आँप किन मर्थ्यो सर, फलिरहेछ अहिले पनि अलिअलि।
अस्ति बर्खामा धेरै फल्यो, अहिले चाहिँ अलिक बिसाएको छ हौ।
अलिक कम छ,
हजुर।
हजुर, फुल्ने क्रममा अब फुल्छ।
फुल्ने क्रम हुँदैछ है, अलिअलि चाहिँ छ।
हजुर, अलिअलि चाहिँ छ। हजुर
हुन्छ दाजु, अब सब्जीहरू, घाँसहरू, माछाहरू तपाईँहरूकोमा त सबै थोक छ होइन, आनन्द छ हौ तपाईँहरूको काम गराइ हेर्दाखेरि नि।
हजुर हजुर हजुर,
होइन, अब घाँस वरिपरि रोपिएको छ होइन, वस्तुपालन गरे पनि बिहानै लगभग घाँस पुऱ्याउँछौँ।
हजुर।
दिउँसो खाली टाइममा अब के गर्ने त भनेर त्यो सब्जी रोपेको, खोर्सानी अलिकति यसपालि थपेको छ,
दिउँसो सब्जी गरौँ, सब्जी गरौँ
यसपालि कति झ्याङ पुर्याउनु भयो खोर्सानी?
यसपालि 1000 झ्याङ रोपेको छ खोर्सानी।
1000 झ्याङ रोप्नुभयो?
अनि करेलाहरू के के यहाँ माथि बोडी रोपेको थियौँ, त्यो मिटरे भन्छ हो, त्यो चाहिँ अस्ति बेचिसक्यो।
ए हजुर हजुर। ए बोडी चाहिँ बेचिसक्नुभयो?
हजुर।
ए कसरी बिक्यो बोडी चाहिँ?
लगभग
कि उता।
100 पर केजी।
100ले बेच्नुभयो? अब गाईलाई पराल सराल टक्क होइन सबै थोक।
यहाँबाट दामी देख्छ नि।
ए आहा, यहाँबाट पो देखिँदो रहेछ त साँच्चै मजाले त। ल खजुर,
हजुर, यताबाट अलिकति उज्यालो पर्छ,
अह ल कस्तो मजाले यो छ होला, 1 क्विन्टलभन्दा ज्यादा होला हौ यसमा।
ज्यादा छ हौ सर, ज्यादा छ।
लु यो पाकेपछि मलाई बोलाउनुहोस् है, कहिले टिप्नुहुन्छ।
एभोकाडो पनि बाक्लो फलेको छ नि।
हजुर लु यो खजुर चाहिँ टट्ट पाकेपछि मलाई नभुलिकन बोलाउनुहोस् ल।
हुन्छ सर। एभोकाडो हेर्नु न, मजाले नै फलेको छ।
एभोकाडो नि मजाले फलेछ, 2 साल भयो नि।
2 साल भयो फल्न थालेको, कलिलो।
हजुर। ए खोर्सानी चाहिँ भरे भोलि हेरौँ ल, अहिले नछिरौँ ल।
हुन्छ,
ए खजुर यहाँबाट नि मजाले देखियो, साह्रै मजाले।
उँभो उज्यालो छ नि त उँधोबाट हेर्दा।
हजुर हुन्छ। अब दाजु भाउजू यतै मैले रोकेँ तपाईँहरूलाई। के छ जाँदा जाँदै हामी कुराकानीको अन्त्यमा छौँ होइन, के छ विशेष हाम्रो कृषक दाजुभाइलाई सल्लाह सुझाव केही छ?
हजुर, विशेष अब हाम्रो देशको, हाम्रो देशै नभनौँ, सिँगै देश कभर गर्नु हुँदैन होइन। आफ्नो आफ्नो बसाइको अनुसार कुन हावापानी छ होइन, माटो कस्तो छ, मौसम कस्तो छ, त्यो अनुसार हामीले बाहिरको खेतीहरू, हामीसँग परम्परागत भएको खेती मात्रै नभएर
हजुर हजुर हजुर
नयाँ खेतीहरूलाई हामीले कस्तो टिमुरले
बोल्नै दिएन।
स्याप स्याप भित्र्याएर होइन ल्याएर यस्तै हजुरहरूकै सरहरूकै जस्तो यो के भन्छ युट्युब च्यानल सामाजिक सञ्जालबाट
हजुर हजुर सामाजिक सञ्जाल। हजुर
यथार्थ जानकारी पाइन्छ। यस्तै सर्च गरेर हेरेर नयाँ नयाँ चिजहरू आफ्नोमा हुने सम्भावना भएको चिजहरूलाई चाहिँ गहिरो तरिकाले अनुसन्धान गरेर विस्तृत रूपमा जानकारी लिएर गर्दाखेरि चाहिँ असम्भव नहुने रहेछ भन्न सक्ने चाहिँ अब म चाहिँ लगभग विश्वास भयो मलाई, आफूले आफैलाई विश्वास
हजुर हजुर हुनुभयो।
आफूलाई चाहिँ
गर्न सक्ने भएँ। तर गर्नु चाहिँ पर्यो, मिलेर
सबैजना मिलेर कृषिमा अलिकति ध्यान दिएर काम गरौँ,
सबै मिलेर।
काम गरौँ, बुझौँ, काम गरौँ।
बुझौँ अनि मात्रै काम गरौँ।
अब उहाँहरू यो सामाजिक सञ्जालमा बस्नुहुने उहाँ सरहरूलाई पनि धेरै यस्तो प्राविधिक ज्ञानहरू उहाँहरूमा हुन्छ, किनभने उहाँहरूले सबैजना कृषकहरूलाई कोअर्डिनेसन गर्नु पाउनुहुन्छ, भेट्नुहुन्छ, डाइरेक्ट उहाँहरूको तितो मिठो अनुभवहरू डाइरेक्ट सङ्कलन गरेर उहाँहरूले पनि यसरी प्रचार प्रसार गरिदिनु भएको हुन्छ हाम्रो कृषककै लागि भनेर।
हजुर
त्यसकारण उहाँहरूको सञ्जाल मार्फत हामीले केही ज्ञान सिकौँ होइन, सिकाउन पाऊँ, त्यही भन्न चाहन्छु।
र सिकाउन पाऊँ। हस् हस्, धन्यवाद।
धन्यवाद।
हस्।